सरकारले यो मात्रै अहिलेको सबैभन्दा ठुलो अपराधी हो जसरी लखेटिराखेको छ। यसले चाहिँ नेपाली जनतामा एउटा साँच्चीकै के देखायो भने यो पुराना राजनीतिक दलहरूको सिन्डिकेट, राजनीतिक सिन्डिकेट सायद तोडिने बेला भएको हो कि रासोपामाथि जुन गति, जुन स्पिडका साथ अहिलेको सरकारले लखटिराखेको छ, रासोपाको सभापति केन्द्रित प्रहार, सभापति केन्द्रित प्रहार, तर नयाँ भन्ने जति सबैलाई एउटै चाहिँ उसले प्रहार गरेर ठिक पार्ने जुन सरकारको बदनियत भन्छु म, किनकि थोरै अहिले अध्यादेशदेखि लिएर सबै कुरा हेर्दाखेरि सामाजिक सञ्जाल अध्यादेश र अहिलेको चाहिँ सरकारले ल्याएको अध्यादेश हेर्दाखेरि, समग्र अध्यादेश र सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश हेर्दाखेरि सरकार काहीँ न काहीँ थोरै निरङ्कुश हुन खोजेको, सरकारले गणतन्त्रमा आफ्नो एउटा तानाशाह थोरै देखाउन खोजेको भन्ने पनि एउटा छलफल र बहसको विषय बनेको छ भने अर्को चाहिँ स्वयं रासपाको सभापतिलाई यति धेरै लखटिसकेपछि यति बेला राजनीतिक परिवर्तनले एउटा गति लिन खोजिराखेको छ। जसरी 62-63 सालको जनआन्दोलन भयो, जसरी सशस्त्र जनयुद्ध भयो, त्यस्तै यति बेला पनि एउटा ठुलो सङ्घर्ष होस् र कोही पात्र आइदियोस् भन्ने छ। अहिले बालेन, रवि, हर्क भन्ने होइन कि कोही न कोही पात्र आउँछ, यसको नेतृत्वमा ठुलो उथल पुथल हुन्छ भन्ने कुरा समयले माग गरिराखेको छ। त्यसलाई बल पुर्याउने गरी सरकार र अहिलेका राजनीतिक दलहरूले गल्ती गर्दै गइराखेको अनुभूति हुन्छ।
अहिले रासपालाई विशेष तह लाउनकै लागि ल्याइएको नयाँ अध्यादेश भनिएको छ, तर रासपा यसको हिजो हामीले गणतन्त्र ल्याएका हौँ, यो आवश्यक छैन, यसकै लागि त हामीले गणतन्त्र ल्याएका हौँ, अब बोल्न पाउँदैन भने किन हामीले यो लोकतन्त्र गणतन्त्र भनेर हामी सम्मान गर्ने पनि भनिरहेका छन्। रासपाकै कारण आउन लागेको हो त नयाँ कानुन?
हो, रासपाको कारण पनि हो। अहिले सामाजिक सञ्जालमा सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्छ, ठिकै हो होइन, तर सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने नाममा सरकारले हरेक व्यक्तिको प्राइभेसीमा जुन किसिमको नियमन गर्न खोजिराखेको छ, अङ्कुश लगाउन खोजिराखेको छ, यो आफैमा गलत हो। र अहिलेको चाहिँ जुन सामाजिक सञ्जालको अध्यादेश कस्तो देखिन्छ भने त्यो चाहिँ रासोपा मात्रै होइन, चाहे आशिका तामाङ होस्, चाहे हर्क साम्पाङ होस्, चाहे बालेन शाह होस्, जसलाई सामाजिक सञ्जालमा धेरै रुचाइएको छ, जसले सामाजिक सञ्जाल मार्फत धेरैभन्दा धेरै साथ सपोर्ट पाइराख्नु भएको छ, उहाँहरूलाई तह लाउनको निम्ति र अहिलेका राजनीतिक दलहरूका विरुद्ध एउटा किसिमको अवस्था सिर्जना नहोस्, अहिलेका राजनीतिक दलका विरुद्ध सामाजिक सञ्जालमा अलि धेरै नै टिका टिप्पणी आयो भन्ने तरिकाले अहिलेको सरकारको विरुद्ध धेरै आवाजहरू उठ्यो भन्ने तरिकाबाट यो चाहिँ नियमन गर्ने तरिका जुन अध्यादेश ल्याउन खोजिएको छ, यो आफै अत्यन्तै गलत छ। यसरी जाने हो भने हिजो परिवर्तनको निम्ति अहिलेका प्रधानमन्त्रीज्यू जेल बसेको के काम भयो होइन? अहिलेका जति पनि नेताहरूले हिजो वाक स्वतन्त्रताको कुरा गरे, हिजो प्रेस स्वतन्त्रताको कुरा गरे, अभिव्यक्ति स्वतन्त्रताको कुरा गरे भनेपछि आज आएर फेरि आफैले हिजो आफैले भोगेको युग त्योभन्दा पनि पछाडि फर्किने गरी जसरी एउटा तानाशाहको नयाँ स्वरूप देखा पर्न खोजेको छ, यसले कसैलाई पनि हित गर्दैन। यसले अहिलेको सरकारलाई त हित गर्दैन गर्दैन, अहिलेको सरकार चलाउनेहरूलाई त हित गर्दैन गर्दैन। किन गर्दैन भने अहिले सामाजिक सञ्जालमा कोही बोल्यो भन्दैमा, कसैले विषयवस्तु उठान गर्यो भन्दैमा, सरकारको विरुद्ध कसैले प्रश्न उठायो भन्दैमा त्यसलाई जेल खोज्ने हो भने अलि जेलको त्यो ठाउँ चाहिँ अलिक निकै ठुलो बनाउनु पर्ने हुन्छ, किनकि लाखौँ मान्छेलाई जेल हाल्दा हाल्दा सरकार आफै थाक्ने परिस्थिति हुन्छ।
त्यो सँगसँगै सामाजिक सञ्जालका प्रयोगकर्ताहरू के भन्न थाले भने हिजो हाम्रा पुर्खा राणासँग नडराएको अहिलेको केपी शर्मा ओलीको यो सरकारले ल्याएको जुन खालको अध्यादेश पारित हुन खोजेको छ त्योसँग हामी किन डराउने, हामी त वीर गोर्खालीको सन्तान हो भनेर त्यो घमण्डको साथ भनिरहेका छन्। उहाँहरू मूर्खाइ गरिराख्नु भएको छ।
दुईटा कुरा छ, यो मूर्खाइ भन्न मिल्दैन। एउटा चाहिँ यो अहिलेको सरकारसँग डराउने नडराउने भन्दा कानुन मान्ने कुरा आफ्नो ठाउँमा छ। सामाजिक सञ्जालको एउटा कानुन बन्न जरुरी छ, ऐन बन्न जरुरी छ, जसले गर्दा केही विकृत तत्त्वहरू पनि सामाजिक सञ्जालमा नमौलाएका होइनन्। तर त्यो भन्दैमा सबैलाई होलसेलमा एउटाले गल्ती गर्यो भन्दैमा सबैले कारवाही गर्ने जुन चलन छ त्यो चाहिँ यो एकदम गलत नियतको साथ आएको भन्ने लाग्छ मलाई। किनकि तपाईँको एकाध मान्छेले सामाजिक सञ्जालमा नकारात्मक गतिविधि गरे भन्दैमा आम जसले चाहिँ साँच्चीकै परिवर्तनको पक्षमा साँच्चीकै जनताको आवाज, साँच्चीकै जनताको जनजीविकाको सवालहरू उठाइराखेका छन्, किनकि देशमा बेरोजगारी छ, महँगी छ, कालाबजारी छ, लुटतन्त्र मौलाइराखेको छ भने यसको विरुद्ध त मान्छे बोल्छन्, मान्छे भोकै बस्न सक्दैनन्। कसैलाई लुटको स्वर्ग, कमाउने मान्छेलाई कमाएको कमाइ छ होइन, अर्बौं रुपियाँ चाहिँ मिटर ब्याज लगाउनेहरू आज सरकारकै नजिक बसेर ठुल्ठुला ठेक्काहरू हात पारेको पारै छन् होइन। अनि कसै कोही मान्छे चाहिँ तर मारेको मारै गर्ने सीमित मान्छे, अनि आम नागरिकहरू चाहिँ कोलाहलमा बाँचिरहेका छन्। शिक्षाको अवस्था व्यापक लुटतन्त्र छ, शिक्षामा, स्वास्थ्यमा त्यस्तै लुटतन्त्र छ होइन। एयरपोर्ट हेऱ्यो एउटा दलालको ठेक्कामा छ, बस पार्क हेऱ्यो एउटा दलालको ठेक्कामा छ, राष्ट्रिय गौरवका आयोजनाहरू सबै कमिसनखोरहरूको कब्जामा छ होइन। राज्यले आफूले गर्न खोजेको र गरेको चाहिँ के छ त? हिजो त राज्यले उद्योग धन्दा चलाएको थियो, कल कारखाना चलाएको थियो, तब राज्य भन्ने परिस्थिति थियो त। आज त बहुदल आइसकेपछि 46 सालको आन्दोलनभन्दा पनि आन्दोलन पछाडि परिवर्तन पछाडि देश त यति ठुलो भड्खालोमा गयो कि सबै दलालतन्त्र, दलतन्त्र होइन, बहुदलीय भने खास दलतन्त्र हो होइन, दलीय व्यवस्था हो। तर यो दलीय व्यवस्था होइन, यो त निर्दलीय व्यवस्था भने जस्तो तपाईँको चाहिँ यो चाहिँ सिन्डिकेटधारी सीमित चाहिँ जस्तो पुराना राजा फालेर नयाँ राजाहरूले एउटा सिन्डिकेट बनाए, त्यो नयाँ राजाहरूले जे बोल्यो यति बेला चाहिँ संसदका 275 जना सांसदहरू चाहिँ यति बेला बन्धक छन्। त्यो 3-4 वटा दलले के सहमति गर्छन् र त्यसैमा बोल्ने हो। त्यो अहिले सरकार चलाउने पार्टीले जे अध्यादेश ल्यायो नि, काङ्ग्रेस एमाले देउवा र केपी ओलीको सहमतिमा जे अध्यादेश ल्याए, आज त्यही अध्यादेश चाहिँ सिङ्गो एमाले र सिङ्गो काङ्ग्रेसका सांसदहरूले ताली बजाएर अनुमोदन गर्न बाध्य छन्।
अहिले भर्खरै तपाईँले जसरी भन्नुभयो विभिन्न ठाउँको व्यथितिलाई यति बेला नियमन गर्न नसक्दाखेरि आशिका जन्मे, आशिका जस्ता धेरै अभियन्ता तपाईँहरू जस्ता प्रखर वक्ता सँगसँगै सरकारको प्रतिपक्ष र जनताको खबरदारीको लागि न्यायको लागि बोल्ने व्यक्तिहरू जन्मिनु भएको छ। यो भन्दै गर्दा हिजो आशिका तामाङलाई छुटाउनलाई चाहिँ तपाईँहरू पनि ठुलो भूमिकामा त्यहाँ गएको देखिएको थियो, तपाईँहरूको भूमिका छँदैछ। तर पनि अहिले सरकारले जनताले चाहिँ आशिका तामाङ छुट्नुको जस चाहिँ रासपालाई दिएको छ। रासपाको नेता गएपछि आशिका तामाङ छुटेका हुन्।
यस्तो छ, आवाज जसले जसको पक्षमा उठाउँदा पनि हुन्छ, सही काममा जो लाग्दा, चाहे रासोपा लागे पनि ठिक छ, त्यो चाहिँ एमाले लागे पनि ठिक छ, काङ्ग्रेस लागे पनि ठिक छ, जो लागे पनि ठिक छ। हामी के भन्छौँ भने आशिका तामाङहरूलाई एउटा किसिमको प्रहार गर्ने कोसिस गरिएको थियो, त्यसका विरुद्ध सिङ्गो नेपाली जनताले आफ्नो ठाउँबाट खबरदारी गरिएको थियो। त्यसको हुन्छ नि देखिने गरी चाहिँ रासोपाका नेताहरूले बोलेको खेलेको भूमिका पनि त्यो सराहनीय छ, किनकि उहाँहरूले संसदकै मानवाधिकार समितिमा बोल्नुभयो, त्यो आफैमा राम्रो कुरा हो। पोलिसी बनाउने ठाउँमा छलफल बहस हुने कुरा निकै ठुलो कुरा हो। एउटा सामान्य सडकमा चाहिँ अभियान चलाइरहेको मान्छेको विषय संसदमा उठ्ने र त्यो निकै ठुलो कुरा हो। त्यो विषयमा जसरी सोभिता गौतम र सुमना श्रेष्ठहरूले पहल लिने कोसिस गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। तर यति बेलाको समस्या के हो भन्नुहुन्छ भने यति बेलाको समस्या सरकार चाहिँ कसैलाई देखि नसक्ने परिस्थितिमा पुगेको छ। सरकार चाहिँ कोही मान्छेले सिंहदरबारतिर फर्केर कोही कुकुरले भुक्यो भने ओहो यो सरकारको विरुद्ध, यो हाम्रो विरुद्ध, यो हाम्रो सरकारमा ठुलो कुरा गर्ने भने जसरी सरकार प्रस्तुत भइराखेको छ। यही आशिकाको विषयमा पनि केही सरकारका मान्छेहरूसँग म भेट्न गएँ, सरकारको नेतृत्व गरेको पार्टीका नेताहरूसँग मैले छलफल चलाएँ। उहाँहरूले के भन्नुभयो भने यो हाम्रो सरकारमा कहाँ जथाभावी बोल्ने हो त, हाम्रो सरकारमा अरूको सरकार हो र बुझ्नु पर्यो नि कसले सरकार चलायो भनेर देशमा। यस्ता छिचिमिराहरूलाई त हामी ठिक पारिहाल्छौँ नि त हाम्रो सरकारमा, हाम्रो सरकारमा त यस्तो बोल्ने छुट छैन है भन्ने तरिकाको प्रतिक्रिया आएपछि अनि हामी चाहिँ सरकारसँग छलफल चाहिँ नचलाएर गरेको। खासमा हामीले सरकारले चाहिँ सीके राउतलाई, विप्लवलाई, सबैलाई सम्झौता गर्ने सरकारले एउटा आशिका तामाङलाई केही मिस्टेक भयो भने त्यसलाई चाहिँ सच्याएर अगाडि बढ्ने चान्स देला अथवा चाहिँ त्यसरी जान सकेला भनेर हामी सरकारसँग सम्झौता गर्छौँ भनेर एउटा टिम पनि हामीले बनाएको थियौँ। तर सरकारले त्यो सम्झौताबाट पछि हट्न खोजेपछि ल ठिकै छ, तपाईँ आफ्नो प्रक्रियामा जानुहोस् भनेर एउटा सार्वजनिक मुद्दा लगाएर पुरै चाहिँ देशभरि घुमाउने खालको जुन एउटा बदनियत थियो त्योबाट चाहिँ उहाँ यति बेला मुक्त हुनुभएको छ। तर यति बेलाको चाहिँ सामाजिक सञ्जाल नियमन फेरि अध्यादेश कति बेला आयो भन्दा आशिका तामाङलाई समातेको 5 दिन पछाडि आयो होइन। र सामाजिक सञ्जालमा यति बेला पनि उठेको प्रश्न के हो भने आम नागरिकले कसैसँग चर्को स्वरले बोल्यो भने त्यो अराजकता भयो होइन, त्यो अश्लीलता भयो। तर एउटा उसमा पुगेका मान्छेले, एउटा हैसियतमा बसेका मान्छेले अथवा ठुल्ठुला मन्त्री भएका, सांसद भएका मान्छेले आइजिपीलाई जिप्रो छुच्छु भने पनि ठिक छ, पुलिसलाई ततरमा भने पनि ठिक छ। त्यो किसिमको ट्रेन्ड नेपालमा पावर भएपछि जसले जे गर्ने हुने जो आम नागरिक छ, यति बेला आम नागरिकलाई बाँच्न समस्या भएको छ, आम नागरिकलाई स्वतन्त्र हिसाबले हिँडडुल गर्न समस्या भएको छ, रोजगार छैन, रोजीरोटी छैन, सरकारले उद्योग धन्दा कल कारखाना बन्द गरेको छ होइन, यता चाहिँ उद्योग धन्दा चल्ने अवस्था छैन। आज सबै देश आर्थिक मन्दीले टाट पल्टिएको छ, अनि काम गर्ने जाने ठाउँमा सबै दलालै दलाल छ, सबै कमिसन खोरै कमिसन खोर छन् होइन। अनि कति दिन जनताको हड्डी चुसेर सरकार चलाउन सकिन्छ, चाहे एमाले होस्, चाहे माओवादीले होस्, चाहे काङ्ग्रेसले होस्। त्यसकारण समय के भइसक्यो भने यति बेला चाहिँ पुरै बजार चाहिँ यति बेला के भइरहेको छ नि, उथल पुथल। मान्छेले श्रीलङ्का बङ्गलादेशको उदाहरण दिइरह नि, त्योभन्दा 10 गुणा खतरनाक आन्दोलन नेपालमा सुरु हुने परिस्थिति सिर्जना भएको छ। सबै जनता असन्तुष्ट छ। कतिजना आशिकालाई हथकडी लाएर सक्छ सरकारले, कतिजना मान्छेलाई थुनेर सक्छ सरकारले, कतिजना मान्छेको मुख थुनेर नबोल्न, कुरा त सत्य हो तर बोल्न मिल्दैन भनेर कति दिन भन्ने। तर एक दिन न एक दिन यो सबै कुरा विस्फोट हुनेवाला छ। किनकि अहिलेको परिस्थितिले के भनिराखेको छ भने अहिलेका युवाहरू आफ्नो फ्रस्ट्रेसन देखाउन नसकेर टिकटकमा देखाइरहेका छन्। अहिलेका युवाहरू राति क्लबमा गएर विभिन्न ठाउँमा गएर आफ्नो फ्रस्ट्रेसन देखाइरहेका छन्। कोही मान्छे सन्तुष्ट छैनन्। त्यही एमालेका पछाडि लाग्ने युवा सङ्घको सदस्य यति बेला असन्तुष्ट भएर भरे बेलुका आएर दुई प्याक लगाएर केपी ओलीलाई गाली गर्छ। त्यही काङ्ग्रेसका तरुण दलका सदस्यहरू यति बेला चाहिँ त्यो तरुण दलको चाहिँ कार्यक्रममा जान्छ, आफ्नो नेताको भाषण सुन्छ, त्यसपछि घर फर्केर आएर थुक्क मेरो जिन्दगी म कस्तो देशमा बाँचिराखेको छु होइन, मेरो युवा हुने समय कति समय यो पार्टीले मलाई दुरुपयोग गर्छ भनेर आज पश्चाताप गरिरहेको स्थिति छ। त्यही माओवादीका कार्यकर्ता जो 10 वर्ष बन्दुक बोक्यो यो देशको आमूल परिवर्तनको निम्ति, यो देशका आम जनताको घाँसपास कपासको निम्ति र दलित शोषित पीडित महिला सबैको राज्य हुन्छ, जनताको राज्य हुन्छ भनेर भन्नको निम्ति ऊ चाहिँ बन्दुक बोक्यो, उसको हात गुमाएको छ, आँखा गुमाएको छ, शरीरमा गोली लागेको छ। आज त्यही मान्छे के गरिरहेको छ भन्दा त्यही मान्छे चाहिँ सक्नेहरू चाहिँ अलिअलि सक्नेहरू अरबमा गएर बेल्चा हानिरहेको छ, कोही रुसी सेनामा गएर चाहिँ मरे होइन, रुसी सेनामा गएर युद्धमा सहभागी भएर मरे, माओवादीका लडाकु हेर्नुहोस् होइन। अनि यहाँ कोही चाहिँ के गरिरहेछन्, बङ्गुर पालिरहेछन्, ज्यानी काम गरिरहेछन्, आज देशको निम्ति लड्नेहरू क्या होइन। तर जो देश बेच्न लाग्नेहरू, जो दलाली तन्त्र गर्नेहरू, जो सीमित भ्रष्टाचारमा रमाउनेहरूलाई चाहिँ के छ भने यति बेला लुटको स्वर्ग चलिरहेको, सधैँ 24 12 महिना दसैँ आइराखेको छ होइन। अब यो अवस्था हेर्ने हो भने चाहिँ के छ भने देश चाहिँ अब ठुलो भड्खालोमा जाँदैछ क्या। अब अहिलेको सरकार आएपछि सेयर मार्केट उछाल हुन्छ, घर जग्गा भव्य चल्छ होइन, सबैतिर मालामाल हुन्छ। अब अर्थतन्त्रले यदि ठुलो चाहिँ फड्को मार्छ, त्यो चाहिँ नसोचेको फड्को मार्छ भन्ने होइन। किन फड्को मार्न सकेन त? अहिलेको चाहिँ अर्थमन्त्री को चाहिँ सेयर मार्केटसँग एकदम राम्रो ट्युनिङ छ। विष्णु पौडेल आएपछि त घर जग्गा र चाहिँ सेयर मार्केट त कहाँ पुग्छ कहाँ पुग्छ भने हो नि त हामीले। तर किन यो भएन भन्दा त उहाँहरूको पछाडि, अहिलेको अर्थमन्त्रीको पछाडि, अहिलेको प्रधानमन्त्रीको पछाडि, अहिलेको सरकार सञ्चालन गर्नेहरूको पछाडि ठुलो दलालहरूको ग्रुप पछाडि लागेको छ। टिकटकमा सबै कार्यक्रममा भिडियोमा देख्न सकिन्छ। कति बेला उहाँहरू निस्किनुहुन्छ र खुट्टा ढोग्न पाऊँ भनेर ठुलै चाहिँ दलालहरूको लड्को छ होइन। त्यो दलालहरूबाट उहाँहरूले छुटकारा पाउने स्थिति छैन। त्यस कारणले के छ भन्दा त्यो व्यवस्था हामीलाई दुःख लागेको कुरा के भने हाम्रो रगत पसिनाले, हाम्रो चाहिँ सहयोद्धा साथीहरूको चाहिँ रगत पसिनाले आएको गणतन्त्र ठुलो खतरामा पर्यो। अब अरू केही चाहिएको छैन, गणतन्त्र जोगाउ अभियान चाहिएको छ। गणतन्त्र जोगाउने अभियान भनेको के हो भने अहिलेका यो राजनीतिक सिन्डिकेटधारीहरूका विरुद्ध एउटा किसिमको परिस्थिति बन्छ। त्यो अहिलेको एमालेको विरुद्ध, काङ्ग्रेसको विरुद्ध होइन, त्यो अहिलेको प्रवृत्तिको विरुद्ध के अहिलेका राजनीतिक दलका शीर्ष नेताहरूको सिन्डिकेट छ, यो तोडेर साँच्चीकै जनताको शासन ल्याउनको निम्ति एक पटक युवाहरूले नलड्ने हो भने तपाईँ हामी चाहिँ पुरै वृद्धाश्रम मात्रै भएको मुलुकको नागरिक बन्नेछौँ होइन। अनाथालय मात्रै हुन्छ। यहाँ हेर्नुहोस्, कोही पनि युवा भेटिँदैन। अहिले जापानमा चाहिँ पुरै मान्छे नभेटेर मान्छेसँग समय बिताउनको लागि पनि मान्छेलाई हायरमा ल्याएर भाडामा ल्याएर समय बिताउनु पर्छ अरे। अब नेपाल त्यो दिशातिर उन्मुख भइरहेको छ। नेपालमा अहिले चाहिँ पुरै अनावश्यक रूपमा होटल रिसोर्ट विभिन्न चाहिँ चलेको छ, तर के छ भने यही देशको नागरिक चाहिँ मलेसिया जानुपर्छ।
यो भन्दै गर्दा जति पनि यति बेला आक्रोश पोखेका छन्, जति पनि आफ्ना विभिन्न खालका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा राखिरहेका छन्, ती कुनै व्यक्ति अर्थात् कुनै पार्टीबाट होइनन्, यो अहिलेको सरकारबाट आजित भएका व्यक्तिहरू हुन्। त्यसमा रासपा मात्रै छैनन्, स्वतन्त्र मात्रै छैनन्, एमाले काङ्ग्रेस माओवादी भित्रैबाट पनि ती व्यक्तिहरू छन् भन्ने तपाईँको धारणा।
तपाईँलाई एउटा कुरा म के स्पष्ट पार्न चाहन्छु भने यति बेला रासोपालाई त हामी के भन्छौँ भने रासोपाले अब के छ भने अब रासोपाले रवि लामिछानेको मात्रै कुरा गर्न छोड्नुपर्छ। अब रासोपाले साँच्चीकै देश बनाउने हो भने रासोपाले ल आँट छ भने नेतृत्व गरेर देखाओस्, रासोपा नेतृत्व गर्न तयार हुनुपर्छ। चाहे रासोपा होस्, चाहे बालेन होस्, चाहे हर्क होस्, चाहे आशिका तामाङ होस्, यी पात्रहरूलाई अब के छ भने नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने चुनौती छ। यिनीहरूले नेतृत्व गर्न चाहे सक्यो भने, यिनीहरू नेतृत्व गर्न तयार भयो भने लाखौँ युवा सडकमा कतिखेर जाम भन्ने छ के, कतिखेर जाम, कसले नेतृत्व गर्छ र? अब जसले पनि चाहिँ माइतीघर मण्डलामा कराउँदैन त मान्छे जाँदैनन्। कसले व्यवस्थित रूपमा अहिलेको चाहिँ राजनीतिक सिन्डिकेटका विरुद्ध, अहिलेका भ्रष्टाचारको विरुद्ध, अहिलेको व्यथितिको विरुद्ध, मोहनजीको विरुद्ध, होइन, अहिलेको यो सरकारको यो परिस्थितिको निर्लज्जतापूर्ण यो चाहिँ गतिविधिका विरुद्ध जसले व्यवस्थित रूपमा आम युवालाई यहीँ रोजगार दिन सक्ने, आम उद्योगी व्यवसायलाई यहीँ केही गरेर बस्न सक्ने वातावरण तयार गर्न सक्छ, त्यो भिजन जसले दिन सक्छ। आम सहकारी पीडितहरू जो हुनुहुन्छ, आज 14-15 लाखभन्दा धेरै चाहिँ साथीहरू सहकारी पीडित मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई न्याय दिन सक्ने भिजन जसले ल्याउँछ, त्यसका पछाडि लाखौँ जनता कति बेला चाहिँ माइतीघर मण्डलामा आन्दोलन सुरु होला र म जान तयार छु भनेर बसेका छन्, तर नेतृत्व नपाएर जनता आजित छन्। त्यसकारण यति बेला नेतृत्वको कमी छ। नेतृत्व त हाम्रै बिचबाट आउने हो, साउथ मुभी जस्तो फुत्त कहीँबाट उडेर नेतृत्व आउँदैन, हिरो सट्ट आएर सट्ट चेन्ज गर्ने हुँदैन। तपाईँ हाम्रै बिचबाट नेतृत्व तयार हुन्छ र त्यो नेतृत्व तयार गर्नको निम्ति तपाईँ हामीले पनि प्रसव पीडा हुन्छ नि, जति बेला चाहिँ एउटा बच्चा जन्मिनको लागि प्रसव पीडा हुन्छ नि, त्यस्तै प्रसव पीडा यति बेला के छ देशले भोगिराखेको छ। र यो प्रसव पीडा देख्दा के लाग्छ भने छिटै ठुलो आँधीबेरी देशमा आउँदैछ, छिटै ठुलो आन्दोलन र छिटै ठुलो विद्रोहको, हिजो माओवादीको द्वन्द्व भएको भन्दा ठुलो, माओवादीको नेतृत्वमा भएको जनयुद्धभन्दा ठुलो आन्दोलन अथवा सङ्घर्ष पनि हुन सक्छ मुलुकमा। त्यो खालको परिस्थिति सिर्जना भइराखेको छ।
भनेपछि यो खालको जुन तपाईँले भन्नुभएको जुन एउटा सपना, एउटा अहिले हिसाबले भन्यो भने सपना छ, यो सपना चाहिँ 84 अगाडि कि पछाडि?
84कै सेरोफेरोमा सायद त्यो हुन सक्छ। 84मा त यस्तो ठुलो उथलपुथल हुनेवाला छ। 84मा दुईटा कुरा छ। एउटा जनताले कुरा बुझ्नुपर्ने के छ भने जनमत मार्फत अहिलेका दलहरूलाई ठेगान लाउने एउटा परिस्थिति छ, तर 84मा आफै भइहाल्छ भनेर हामी चुप्लाएर बसेर त्यो स्थिति हुनेवाला छैन। 84 वरिपरिमा कि चुनाव उसै परे सर्न सक्छ अथवा चुनावै नगरिकन अर्को व्यवस्था हुन सक्छ, होइन। विभिन्न खालको चाहिँ राजनीतिक कोर्सहरू नेपालमा मडारी, कालो बादल मडारिने भने जस्तो अहिलेको व्यवस्थाको विरुद्ध, अहिलेको व्यवस्था गलत मान्छेहरूको हातमा गएको कारणले नेपालमा ठुलो तपाईँको राजनीतिक तयारी कस्तो भएको छ भने अहिलेको टोटल चाहिँ ब्युरोक्रेसीदेखि लिएर सबै कुरा चेन्ज हुने गरी अथवा सिधै प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने गरी, होइन। अहिलेको देश त ब्युरोक्रेसीले बिगारे, कर्मचारी तन्त्रले पुरै जेलिएको छ हेर्नुहोस्, होइन। तपाईँको कर्मचारी तन्त्र भनेपछि फेरि सबैलाई भन्यो भने पर्ला, तर अहिले विशेष गरी निजामती कर्मचारीको हातमा देश छ। एउटा मन्त्रीलाई त होइन, जस्तो गृहमन्त्री भयो भने रवि लामिछाने केही कामै गर्न नपाइकन फुत्त बाहिर निस्किनु बनाइदिएको छैन। मन्त्रीलाई त एउटा फुलकोहीले पनि टेर्दैन मन्त्रालयभित्र, मन्त्रीलाई एउटा त्यहाँको पिउन हुन्छ नि, अन्यथा अर्थ नलागोस् कार्यालय सहयोगी त्यहाँभित्रको त्यो पुसपास गर्ने, चिया बनाउने तिनले पनि टेर्दैनन् के, किनकि सबै कुरा कसको हातमा छ त भन्दा सचिवको हातमा छ, सबै कुरा अधिकृतको हातमा छ। अधिकृतले जे प्लान बनाए त्यसमा सिग्नेचर गर्नुपर्छ मन्त्रीले, नत्र भोलिपल्टबाट कामै गर्न सक्दैन हेर्नुहोस्। अनि मन्त्रीहरू त कर्मचारीलाई ढोगेर तपाईँ नै हजुर त्यो किन यस्तो भयो भन्दा दलाल तन्त्रले यो गर्यो। त्यो चाहिँ तपाईँको कर्मचारी तन्त्रको हातमा देश गयो। अहिले भ्रष्टाचार हेर्ने हो भने तपाईँको एउटा चाहिँ सांसद र एउटा चाहिँ 5 वर्ष काम गरेको अधिकृतको तपाईँ सम्पत्ति हेर्नु भने 10 गुणा आकाश पाताल फरक पर्छ। त्यही भएर देश चाहिँ पुरै भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। यो चुर्लुम्म हिलोबाट हामी कहिले निस्किने हो भन्ने मात्रै हो।
अब यो देश भ्रष्टाचारमा डुबेको छ भनेर जुन खालको हामीले आरोप लगाउँदै गर्दा यति बेला त्यही डुबेको आलबाट चाहिँ निस्किन्छु भनेर गएका रवि लामिछानेको संसद पद।